हामीलाई त्यो घर ढलेपछि हामी बेहोस भयौँ। हामी परिवारै कसले समातेर लग्यो कसले के गरेर थाहा छैन। यति दुःख लागेको छ कि सम्झिँदा मन।
हुन्छ, आफूलाई सम्हाल्नु होला,
ल
आफूलाई सम्हाल्नु होला है। अब अहिले
अस्ति भर्खर त्यो बाढी जानु एक दिन अगाडि नै घरमा रङ सङ लाएर दसैँलाई भनेर त्यो चिम्नी हुन्छ नि माथिपट्टि हो, त्यो चिम्नी हालेर ठुलबाउको घरमा पनि चिम्नी हालेर त्यो त घर ल्याप घुर्रुपै लोयो, त्यो घरमा त केही सामान बचेन है, सामान झिक्न पाएन, त्यही भयो कि।
सामान पनि खोलामै गयो।
मान्छे बाँचियो, सबभन्दा ठुलो हामीलाई यही खुसी हो।
घर जाँदाखेरि त रुवावासी भयो, सबैजना बिहोस भयो, सबैजना रोए रोए, कति दुःख गरेर बनाएको घर ल्याप्पै पल्ट्यो। त्यो युट्युबमा नि हेर्नु है, यस्तो नराम्रो गरी घर ल्याप्पै लोयो, सबैजना बिहोस के, त्यस्तो भएको हो कि।
ओहो। नमस्कार, म कृष्ण कटेल। काठमाडौँ उपत्यकाभित्रै बाढी र पहिरोले पुर्याएको क्षति र बाढी पीडितहरूको अवस्था चाहिँ कति दयनीय होला, अर्थात् सरकारको उपस्थिति उनीहरूको अनुभूतिमा छ कि छैन भनेर आज हामी रिपोर्टिङ गर्दैछौँ।
भए भरको सम्पत्ति वर्ष कति वर्ष लाएर दुःख गरेर जग्गा बेचेर एउटा घर चाहिँ ठडाएको थियौँ है, कस्तोबाट कहाँबाट घर त्यति माथि छ, खर्लाम खुर्लुम लयो। हाम्रो अब घर हाम्रो दुई परिवार छ, हाम्रो एउटा ठुलो मम्मीको परिवार, एउटा हाम्रो परिवार। अहिले घरमा मान्छे बिरामी भएर घटाघट भइरह, हाम्रो आमा दमको रोगी यस्तो बिरामी भएछन्, बच्चाहरू आत्तिएर त्यस्तै भएछ, अब हामी त्यस्तै बिरामी छौँ।
सरकारी निकायको उपस्थिति कतिको पाउनुभयो?
हामीले केही पाएको छैन।
यही काठमाडौँ उपत्यकाभित्र यही सेरोफेरोमा हुँदाखेरि पनि राज्यको उपस्थिति खासै यो जनतालाई दुःख पर्दा हो हामी छौँ है भन्ने खालको मलम लगाउने स्थिति देखिएन।
छैन, छैन, कुनै पनि छैनन्, त्यस्तो छैनन्। सकेसम्म चाहिँ लुटेर खाने मात्रै छन्, यहाँ पनि छैनन्। अब हाम्रो यहाँको चाहिँ भनौँ न भलाकुसारीहरू पनि अब भनौँ
उहाँहरूको चाहिँ के घरै लग्यो?
मेरो सुषमा खड्का हो होइन।
उ यो पक्की घर हो, त्यो लडेको घर?
हजुर हो, हजुर त्यो लडेको घर हो होइन। घर त लोयो लोयो, घरमा भएको सामान केही छैन होइन, सामान पनि सबै यस्तो आउने सबै लैजाने।
हजुर।
हाम्रो के अरे त्यो कत्रो कत्रो के अरे त्यो
अहिले लखटेको तपाईँले लट्ठी लिएर?
मैले लहर्न आएको यिनीहरूलाई घरको सामान जति केही राखेको छैन लोएर।
र हिजोको नम्बरी खेत, हिजोको आनाको 6 लाख 7 लाख पर्ने ठाउँ अहिले बगरमा परिणत भएको छ। विभिन्न ठाउँका बाढी पहिरोको दृश्य देखाउने क्रममा काठमाडौँ उपत्यकाभित्रकै ललितपुर जिल्लामा पर्ने गोदावरी नगरपालिकाको क्षेत्र देखाइरहेका छौँ। ल नमस्ते दाईहरू, धान काट्दै हुनुहुन्छ?
धान काट्दै अब रह्यो पको काट्नु पऱ्यो नि।
ए कहाँसम्म थियो नि बाढी अस्ति?
हाम्रो अस्ति बाढी ऊ उहाँ पर उहाँहरू बारी पारी पहिलाको 6-7 लाख आनामा बेच्ने गरेको थियो।
बेच्ने गरेको थियो, अब अहिले यहाँ बगर आइदियो
बगर पुरै खोला आइदियो।
है। अब यो कसरी बनाउने त?
हो,
बनाउनु पर्ला नि त।
अब खै अब हेर्दै जानुपर्छ कसरी बनाउने। अब घर ऊ त्यही हो मेरो, त्यो पारिपट्टिको हो, त्यो डिलको।
तपाईँहरूको घर चाहिँ क्षति पुगेन? ए पारिपट्टि? ए त्यो मकै झुन्डिएको छेउको?
हजुर हजुर हजुर, त्योभन्दा उतापट्टि खोलाले हानेको छ क्या मेरो घरपट्टि।
हजुर हजुर। ए घर पनि खोलाले हान्यो, बारी पनि लग्यो, खेत लग्यो।
लग्यो लग्यो लग्यो।
अब यो तपाईँ काट्दै हुनुहुन्छ, यो गरा तपाईँकै होला?
हजुर मेरो।
ए यो टिका भैरव क्षेत्रमा रहेका छौँ। पारिपट्टि यो पक्की घर यसरी खोलामा मिसिएको छ, बगरमा मिसिएको छ र अरू घरहरू डिलडिलमा लड्ने अवस्थामा छन्। ए आनाको कसरी थियो?
यो चाहिँ टिका भएर भन्छ यहाँबाट अलि माथि
आनाको 6-7 लाख आना कि कसरी थियो यहाँ
यो अहिले चाहिँ नि 6 लाख 7 लाख त्यस्तै छ यहाँ।
आनाको?
हजुर, 48 घन्टा पानी पऱ्यो नि अहिले पटक नै।
हो।
त्यतिखेर पानी पर्दा त पुरै गिलो भएर गयो नि भित्र, जहाँखेरि जम्मै छचल्की छचल्की त्यहाँमाथि अनि पाखा पाखा माटो ल्याएको छ। त्यहाँबाट फेरि अब यो कर्सरहरूले पनि जम्मै अलि बढी नै मात्रा कस्तो भने अब हाम्रो चाहिँ नि मापदण्डमा हेर्ने भने 300 मिटरभन्दा भित्र राख्ने कर्सर भनेको छ भन्न चाहिँ, तर कस्तो भने 300 मिटर होइन, कर्सर चाहिँ ती 200 मिटरभित्र छ भने उनीहरू क्याप्चर चाहिँ कस्तो भने उ त्यो खोलासँग गरेको हुन्छ कि होइन, खोलासँगै गरेको हुन्छ नि।
हो।
अनि यत्रो गौडो छोडेको हुन्छ।
अब यो खोला मिचे भन्छ नि त, हो र? तपाईँहरूले मिच्नु भएको थियो र?
हाम्रो त मिचे भने मतलब कस्तो भन्थ्यो भने चाहिँ अब हाम्रो खेत त अब ऊ त्यहाँ थियो नि होइन, ऊ त्यहाँ थियो, अब त्यहाँबाट खोलो अलिक उतै गयो। अब हाम्रो जग्गा त यहाँसम्म परेको छ भने हामीले त्यहाँसम्म त खानु पऱ्यो नि सर, परेन।
पर्यो नम्बरी ठाउँमा
अब हुन्जेल त नम्बर ठाउँमा हाम्रो बनाएर खानु पऱ्यो नि, परेन।
पर्यो पर्यो।
त्यही हो कि मान्छेले त अब जे पनि भन्छ नि। अब खास गरी पुरानो खोलो चाहिँ यतापट्टि अलि सरलाई म देखाइदिएँ भने देखाइदिन्छु, यतापट्टि अलिक बढी थियो त्यतिखेर 38 सालमा अलिकति यताबाट गएर चाहिँ खोलो यताबाट गइरहेको थियो कि गएर। अनि अहिले चाहिँ किनभने पुरानो खोलापट्टि अलिकति टुक्रामा चाहिँ खेतीपाती गरेर चाहिँ बसिरहेको थियो कि मान्छे, मिच्याएर के पनि होइन।
ए होइन,
अब उताबाट खोलो हिँडेपछि हजुरको चाहिँ अब त्यहाँ पानी हिँडेछ भने हामीले यहाँ त कमाइ गरेर खानु पऱ्यो नि, परेन।
पर्यो पर्यो पर्यो।
त्यस्तो भइरहेको छ कि।
ए यो जुन पक्की घर यो बगरमै लडिरहेको छ त्यो तपाईँको घर हो?
मेरै हो त्यो, मेरो ठुलबाको हो। त्यो लड्न लाग्छ सबै भित्रभित्रबाट काप्या हो, लड्न लाग्छ लड्न लाग्छ। हजुर बाढी आउँदा हामी त 4 बजीसम्म त्यही थियो होइन, बुढी आमा पनि त्यही थिए, सबै हामी त्यही थियो।
कसरी जोगिनु भयो बाढी आउँदा?
हामीलाई खोला आउँछ भने त मन शङ्कामै छैन, आउँदैन होला भनेर हामी रातभरि रातभरि सुतेको छैन। खोला त डुङ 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 गर्छ आउँछ होइन।
हजुर।
रातभरि। अनि 4 बजेपछि चाहिँ ल भएन, अब बुढी मान्छे छ, बच्चा छ, बचाउनु पऱ्यो। 4 बजेपछि चाहिँ ऊ त्यो माथिल्लो घरमा, ऊ त्यो माथिल्लो घर छ नि, हो त्यो घरमा चाहिँ हामी गयौँ, आमालाई लग्यौँ पहिला सुरुमा।
हजुर
अनि त्यसो सामान हाम्रो घरबाट एउटा केही झिकेको छैन, मान्छे छैन हजुर, भाइ सानो छ, बुवा एउटा छन्।
हजुर,
अनि बुवाहरू पनि फेरि आफ्नो घर लाला भन्ने थिँदै थिएन कि, रातभरि उहाँ माथि ऊ त्यो माथि पहिरो छ नि, हो त्यो सब पहिरोहरू हाम्रो बुवाहरू भेल कटाउनलाई बचाउनु गए, अरूलाई बचाउनु जाँदा जाँदा आफ्नो घर त खर्रा खुर्रु खोलाबारी आएर लग्यो।
हो हो। ए, पहिरो झऱ्यो, झरिसकेपछि कमसेकम भेल कटाइदिउँ, पानी कटाएपछि पहिरो कम होला भनेर उहाँहरू अरू जोगाउन जानुभयो।
कम होला भनेर अरू जोगाउनु गयौँ। मेरो भाइ 11मा पढ्छ होइन, यस्तो दुःख गर्यो दाइ, कसरी भनौँ होइन, त्यो के अरे माथिको भेल आयो भनेर कटाउनु गयो, एकजना मान्छे आएन बचाउनलाई। ऊ के अरे बिरामी एक महिना त सानो बेलामा हस्पिटल राखेको त्यो ऊ भएर है, त्यस्तो बच्चाले मरी मरी त्यो कुलाको ऊहरू खाट्यो है। अनि यो के अरे खुट्टा फर्लक्क फर्केछ, एकजना मान्छे आएन कि, त्यस्तो भयो कि एकजना मान्छे सहयोग गर्न त्यो आएन। हुन त को आउँछ र, सबैलाई आफ्नो परेको छ, हामीले त्यसमा दुःख मान्नु पनि छैन होइन, भए पनि अब
अब यो बाढी गएको झन्डै एक हप्ता 10 दिन भइसकेको अवस्थामा
एक हप्ता
11 गते होइन नि, 11 गते गर्दा नि,
सरकारी निकाय
12 गते गयो।
ए अब जनतालाई आपत पर्यो, हामी तटबन्ध गरेर फेरि वाल लगाएर जनताको घर जोगाउँछौँ, तपाईँहरूको क्षतिपूर्ति दिन्छौँ भनेर राज्यको कुनै निकायले भनेको छ त?
11 गते कि 12 गते,
अब राज्यको निकायहरू त आउँदै होलान्, अब अहिलेसम्म यही नै गर्छु भन्ने छैन, तर हामी गरौँला भन्ने त मान्छेहरूले छन् त भए पनि अब त्यही त हो नि, अब गरिबलाई कसले हेर्छ र। अब भएको जति सबै बेचेर यहाँ एउटा घर बनायो, अब न एउटा घडेली छ न एउटा केही छ, सबै बेचेर दुःख गरेर।
पुर्ख्यौली जग्गा थियो कि घडेरै किन्नु भएको थियो?
पुर्ख्यौली हो मेरो जिबौदेखिको जग्गा हो है,
पुर्ख्यौली बेचेर आएको नि सर।
ए,
अनि हाम्रो पुर्ख्यौली जग्गा हो हाम्रो।
पुर्ख्यौली चाहिँ माथि बेचेर फेरि यहाँ पुर्ख्यौली नै हो चाहिँ भरे सानो सानो टुक्रा टुक्री हो।
अनि त्यसरी खराम खुरुम खोला कहाँबाट आयो कहाँबाट आयो त्यसरी भयो चाडबाडको मुखमा।
के भन्न चाहनुहुन्छ सरकारलाई?
दसैँ के हुनु अब यस्तो दशा लगाइरहेछ, अब घर त लोयो लोयो, अब मान्छेलाई केही नहोस् भन्ने चाहना छ। घरमा लास्टै सबजना बिरामी छन् कि, आमालाई अघि डक्टर बोलाएर त्यहाँ लोएँ, लास्टै हालत एकदम खराब छ, बच्चाहरू आत्तिरहेको छ, राति बडबडाउने त्यस्तो भइरहेको कि।
केही सन्देश सरकारलाई केही भन्नुहुन्छ तपाईँको?
अब सरकारलाई हामीले यत्रो भोट गरेर यत्रो जितायौँ होइन, यत्रो कति उ गरे हो कि भन्नु त हामीले नगरे, हामी जनताले सबै जनता मिलेर नै उहाँहरूलाई माथि पुऱ्याएको होइन त।
पुर्याएको हो नि।
अब हामीले यस्तो आपद विपद एउटा बस्ने बास चाहिँ मिलाइदिउन् भन्न चाहन्छु।
के गर्नुपर्छ के गर्नु पर्दैन उहाँहरूलाई थाहा हुन्छ नि।
अब के गर्नु, खानालाई लाउनलाई व्यवस्था गरिदिउन् अलिअलि होइन, एउटा बास उ गरिदिउँ भन्ने छ। अब कसले गर्छ र, सबै हामीले भन्ने मात्र त हो है, त्यही हो कि। अब आफ्नो
वास्तवमा यति पक्की घर यत्रो खर्च गर्दाखेरि पसिना त बगाउनु भएको थियो होला नि होइन?
यत्रो खर्च गरे वर्षौँ हेर्नु, 15 वर्षको उमेरमा होइन त्यो घर बनाउँदाखेरि 15 वर्षको उमेर, ए भर्खर एसएलसी दिए, मैले पढेँ यही स्कुल हो, भर्खर एसएलसी दिएको थिएँ होइन।
पसिना बगाएर।
15 वर्ष उमेरमा दुःख गरेर त्यत्रो घर ठडायौँ होइन, कति दुःख गऱ्यौँ, कति ऋण गऱ्यौँ, कति जग्गाहरू भएको जति सब बेचेर एउटा घर होला बास होला, बास भए त खाना जहाँबाट पनि आउला भनेर गऱ्यौँ, त्यही घरै लैदियो कि। अहिले त सहनै नसकिन्छ सबैजना, अब कमाउने बाबुआमा बुढो भइसके, अब भाइ सानै छ, त्यही त हो नि। अब गर्ने जग्गा छैन, गर्ने मान्छे
जग्गा जमिन बेचेर दुःख दिलो गरेर बनाएको।
ल हुन्छ, हामी यो सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनेछौँ पक्कै पनि।
छैन, त्यही भएर नि लास्टै तनावमा छौँ।
शर्मिला खड्का
ए, उहाँको आफन्त?
छोरी, मेरो भाइको छोरी।
होइन छोरी भाइको
ए छोरी, हो।
हजुर, घर चाहिँ
भनेपछि यहाँ तपाईँहरूलाई यो तपाईँहरूको टोलमै डिस्टर्ब गर्यो?
घर खोलामा लडे चाहिँ मेरो हो,
हजुर हजुर
ए विश्वराज खड्का
विश्वराज खड्काको हो,
हजुर
तपाईँको श्रीमान, उहाँ कहाँ हुनुहुन्छ अहिले?
श्रीमानको नाम। हजुर, अहिले उहाँ त्यतिकै कता हुनुहुन्छ।
त्यो घर कहिले शुक्रबार शनिबार बिहान लड्यो?
12 गते बिहान होइन, 12 गते बिहान लड्यो,
त्यस 12 गते बिहान।
बिहान? ए शनिबार 12 गते बिहान।
हजुर, 12 गते बिहान।
12 गते बिहान लड्यो।
हामीले अब केही सामान झिक्न पाएन, भएभरको सामान मात्रै 7-8 लाखको गयो होला।
हजुर,
केही सामान वासिङ मेसिनदेखि लिएर त्यो अब सबै भएभरको सबै के कोठा सामान।
शनिबार बिहान घर लड्यो। त्यो लड्नुभन्दा अगाडि घर छोडेर चाहिँ कति बजे हिँड्नुभएको थियो तपाईँहरू अघिल्लो रात?
हामी अघिल्लो रात हामी त्यतैतिर बसेको थियौँ।
ए
अनि त्यो घर लड्दा नि हामी त्यतै थियौँ। मुनि मुनि यो खोलाले गर्दा मुनि मुनि कोपिसक्यो। अनि कोप्दै कोप्दै गएपछि घरभन्दा जगभन्दा पनि तल गएपछि अनि गयो कि।
लडायो है। अनि के भन्नुहुन्छ अब राज्यले कसरी फेरि सरकारले चाहिँ कसरी यो जनताको पक्षमा होइन यो कसरी बनाइदियोस्, के गरिदियोस् भन्नु?
अब सरकारले अब हेरिदिनु त पर्ने हो नि होइन, अब धेरै क्षति भएकोहरूलाई यसो कसरी हुन्छ बनाइदिनु त पर्ने हो नि होइन र।
अहिलेसम्म सरकारी निकाय आएको छ कि छैन यतातिर?
अब आउनु त आयो, हाम्रो यो खेतीतिर आइपुगेको छैन, क्षति भएतिर आउनु त आयो, मेराहरू आयो।
ए केही आश्वासन दिएका छन् यसो गर्छौँ उसो गर्छौँ?
अब छैन छैन, वडामा चाहिँ ऊ दिनु फर्म बुझाउनु भनेको छ होइन, अब फर्म बुझाएको छैन, अब बुझाउँदाखेरि के दिन्छ दिने पनि थाहै छैन।
कति नम्बर वडा यो?
हाम्रो 6 नम्बर वडा गोदावरी, मेरो माधव गिरी।
ए हजुरको शुभ नाम चाहिँ?
वार पार भयो।
पारीदेखि वारीसम्म खोलै थियो ढाकिएको।
हजुर
यो हामी उत्तिस देखिरहेको छौँ नि यो रुखहरू, यो चाहिँ खोला पहिले खोला वारी थियो।
तिर
खोला थियो वारीपट्टिबाट, वारीपट्टि थियो, अनि हाम्रो पारीपट्टि थियो।
ए अँ अँ
अनि यो सबै धान हो, यो टिका भैरव मन्दिर हो।
तल टिका भैरव मन्दिरको हालत पनि त्यो हो है। पछि नाग आएर बस्यो क्यार त्यहाँ होइन?
त्यो थियो।
नाग।
नाग आएर बसेको थियो, 3-4 दिन बस्यो अनि गयो आफै।
अँ
ठुलो बाढी आयो, मेरो कुखुरा बाख्रा 8वटा खसी बोका बाख्रा थिए होइन, त्यो पनि बगायो, गोठ पनि बगायो।
ए
बिहानको समयमा त्यस्तो भयो।
ए ए
5:30 बजे धेरै ठुलो खोला आयो, हेर्नै नसक्ने भयो कि आउनै नसक्ने कि, एकदमै डर लाग्दो काली लाग्यो।
हजुर।
अनि यो खोला अनि उतापट्टि बुरुन्चोली खोला पनि ठुलो आयो।
ए
अनि त्यहाँको त्यहाँ उयो यता घर जाने पुल पनि बगायो, त्यहाँ पनि बगायो, यो भैरव थानको पुल पनि बगायो। त्यही भएर आउनु सकेन, उद्धार गर्न सकेन।
बिजोग बनाएको छ है यतातिर।
हजुर एकदम बिजोग बनायो।
तपाईँहरूको जीवनकालमा तपाईँहरू त यहीँको होला स्थानीय पुरानै है, कहिले यत्रो खोला आएको थाहा थियो त?
हजुर हामी यहीँकै हो। हजुर अह कहिले थाहा छैन जीवन, अहिलेसम्म थाहा थिएन।
अँ
खोला त कस्तो यस्तरी आएको कि एकदमै काली लाग्ने गरी आएको कि, घरबाट हेर्दा पनि डर, एकदमै काली लाग्ने गरी आएको कि खोला, हेर्नै नसक्ने, रिङ्गटै लाग्ने गरेर।
ल हेर्नुहोस् त, त्यही त। ओहो।
अनि त्यहाँ तल त्यहाँ उता पारी घर मुनि पनि त्यो उयो खोला घरै मुनि आयो।
अह
अनि त्यहाँ पनि एकदमै ऊ भयो। अनि फेरि उताबाट फेरि अघिल्लो दिनमा फेरि बाढी पस्यो हाम्रो है घरमा, उहाँ बुरुन्चुली खोला आएर पुरै मान्छे चाहिँ क्षतिमा भएन यहाँ चाहिँ।
मान्छे त क्षति भएन नि यहाँ, मान्छे बगेन।
दुःखबाट उठ्नु परिगयो नि, अब नउठेर के गर्नु होइन र।
हजुर। वडा नम्बर 6 हो यो।
अब वडा नम्बर 6 गोदावरी
ए कतिको खटेका छन् वडा अध्यक्षहरू अरू?
हिँडिरहेका छन्, हिँडिरहनु भएको छ। अब मेयरहरू नै आएको थियो, आउनु चाहिँ अब स्कुलतिर यसो हेरेर गयो। अब व्यक्तिगत क्षति भएछ चाहिँ हेरेनन् कि अब व्यक्ति कहाँ कहाँ के के भएछ भनेको उनीहरूले चाहिँ त्यो चाहिँ रेखदेख गरेन।
ए
सरकारी स्कुलमा कहाँ कहाँ के के भएछ भन्ने आयो, हेरे निरीक्षण गरे गयो, त्यति हो।
मेरो माइलो खड्का भन्छन्, पुर्यायो निकै पुर्यायो नि, घरबासै छैन भने हाम्रो यहाँदेखि यो मुन्त्रा यहाँदेखि उ त्यो रुखबाट यता पनि खेतै हो होइन।
बाढीले क्षति पुर्यायो। अँ
अनि जुन उयो पानी बगेको ठाउँमा चाहिँ नि खोलो थियो अलिकति सानो होइन, त्यहाँभन्दा उता नि खेतै हो हाम्रो, हाम्रै दाजुभाइको भनौँ न, मेरो चाहिँ उयो माथि पर्छ होइन।
हजुर हजुर। अँ
अनि उयो पल्टा छ नि हेर्नु भने हजुरले घर होइन, त्यो पनि हाम्रै त्यो दाजुभाइ नै हो,
हो हो। पक्की घर जुन लडेको छ त्यो तपाईँको दाजुभाइको, के नाम उहाँको चाहिँ है?
दाजुभाइ आफ्नै दाजुभाइ हो, विश्वराज खड्का। हजुर, मान्छे नै मऱ्यो, अब भर्खर आज 10 दिन हुँदैछ उसको काम होइन।
ए मान्छे मऱ्यो यहाँनिर? ए
अनि हाम्रो यहाँ त धेरै क्षति भएछ कि, धेरै भएछ।
ओहो।
अनि अब घर अब ऊ त्यो दुईवटा अब यो तिनवटा घर लाइनै बस्ने जोखिममै छैन, ऊ त्यहाँ ऊ त्यो जोरिया पनि गइसकेको थियो भने उयो हामीले चाहिँ भनौँ हाम्रो हजुरबाउहरूले नै नथाहा पाउने गरी आयो कि पानी चाहिँ।
हो। कति वर्ष हुनुभयो तपाईँ?
म अहिले भएँ 65-66 जति भएँ, यहीँ जन्मी यहीँ हुर्की, हाम्रो पहिल्यैदेखि पुरानो, हामी पुरानो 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 धेरै पुरानो हामी के खडा घर।
यहीँ जन्मी हुर्की यहीँ हो? ए यस्तो आएको थाहा थिएन तपाईँहरूलाई?
38 सालमा एक फेर आएको थियो सर, त्यहाँबाट अनि आएपछि यस्तो गरी चाहिँ आउनु त आएको, पानी मात्रै आयो। अनि यसरी बिगाऱ्यो, कस्तो बिगाऱ्यो भनेदेखि यस्तो घरहरू चाहिँ खेती पुर्याएको थिएन।
ए
अनि खालि अलिअलि बाल्लो पाङ्गो माटो ल्याएर पुर्याएको थियो। त्यहाँबाट आएर अब अहिले 38 साल भन्दा त्यो 43 वर्ष जति भयो न, 44-43 वर्ष जति भयो।
अँ
अनि यस्तो चाहिँ माटो ल्याएर यस्तो चाहिँ खेती भएको चाहिँ थाहा थिएन कि हामीलाई।
ए
जुन छ नि सर, त्यो यो देखिया जति घर, यो जुन ढलान पक्की जति घर, यिनीहरू एउटै जिबाउको सन्तान हुने कि हुने।
कति दुःखले बनाएको घर अनि कहाँ सकिन्छ र। हाम्रो एउटै सन्तानको घर हो कि
हामी चाहिँ कस्तो भने हामी खड्का एउटै खड्का एउटै खड्का खड्का हो होइन।
अँ
हामी कस्तो भने जिबाउको सन्तान छुट्टी छुट्टी छौँ कि।
हो
हाम्रो कस्तो भने अब एउटै खड्का हो हाम्रो, त्यहाँदेखि कुल कुल्यान पूजा समय हाम्रो एउटै ठाउँमा चल्छ होइन।
अँ
हाम्रो एउटा के भनेदेखि चाहिँ नि उही जिबाउको सन्तान त फलान जिबाउको ऊ फलान जिबाउको भन्ने मात्रै गरेको छ, नत्र हामी सबै एउटै दाजुभाइ हो कि त्यस्तो छौँ।
ए हो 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 हो
र हाम्रो यिनीहरू चाहिँ धेरै नै उ भएको छ कि होइन।
यो चाहिँ हाम्रो एउटै पुर्खाको हाम्रो जिउ घर। जिउमा हाम्रो चार दाजुभाइ, चार दाजुभाइमा हाम्रो के घरलाई घुर्रुपै लोयो कि घरै
अनि यिनीहरू चाहिँ जोखिममै छन् किन यिनीहरू।
अँ
बस्ने बासै छैन। अब के गर्नु,
अब जुन पल्टेर खोला बसे चाहिँ अब यसको ठुलामा भयो होइन यिनी चाहिँ नि। अनि उसको पनि अब कस्तो भने यस्तो भइसकेको छ कि त्यो त्यहीबाट उतापट्टि ऊ त्यो
धरा
सबै मुनिबाट कापेर
उयो हरियो
अँ
घर मात्रै त्यो भ्यार्ल्याक्क आएको
डढामा राखेको यहीँबाट देखिन्छ, ऊ हरियो डढामा राखेको देख्नु नि सरले होइन हो, त्यो यस्तो भएर कुप्रिसकेको छ कि त्यो पनि जमिन
हो भित्तामा हो। ए हो त्यो जमिन पनि कि घर?
जमिनै कुप्रिएको।
घरै यसो गइसकेको छ कि त्यो पनि होइन।
त्यो पहिला पहिलाको भिडियोमा हेर्नु होइन, मैले तपाईँलाई मोबाइल ल्याएको भए फोटो देखाइदिन्थेँ पुरै कि। अब यो खाट भयो होइन, यो घर भयो, यो मुनिबाट सबै चारवटा पिल्लरहरू सबै काप्यो होइन। चारवटा पिल्लर कापेपछि त्यो पछाडि पछाडिको सबैले जमिन छोड्यो अनि टक्क घर तल बस्यो कि।
ए
त्यसो भए
अनि घर ख्याक यस्तो कोल्ट्यो कि। त्यो घर त बस्ने कामै लागेन। अब के गर्नु, घरै नलैदिए भए त बरु कमाएर खान सकिन्थ्यो।
पक्कै पनि पीडा धेरैलाई छ यति बेला दर्शकवृन्द। हामी यो टीका भैरव क्षेत्रको यो खोला, के खोला भन्छ? नखु खोला?
यो नल्लु खोला भन्छ यहाँलाई, यहाँ तलतिर गएपछि चाहिँ नि नखु खोला भन्छ तलतिर गएपछि।
नल्लु खोला भन्छ मेन चाहिँ यो टिका भैरव चौक मुनि चौकीमाथि भन्छ क्या।
ए
अब यहाँ बिचसम्म अलि माथि त्यो ढुङ्गे भन्ने छ, त्यहाँसम्म चाहिँ नि नखु खोलै के अरे नल्लु खोलै भन्छ सर।
ए
त्यहाँबाट माथितिर गएपछि फेरि भारदे खोला नि भन्छ, एउटै खोलाको।
कहाँबाट आउने खोला हो यो थाहा छ हजुरलाई?
यो त माथि यो उयो कुर्ला डाँडाबाट चाहिँ नि माथि यो
भाट्दैदेखि आउँछ
महाभारत भन्छ नि त्यता।
अनि कस्तो भन्छ नि, यो खोल्चैपिटीको जम्मा भएर आउँछ कि सर,
ए
हामी त बिहान घर लाने बेलसम्म नि होइन, 7 बजीसम्म त हामीले त्यहीँ बसेर हेरेको।
खोल्चैपिटीको होइन, खोल्चैपिटीको जम्मा भएर आउँदाखेरि अनि एउटै हुन्छ कि, धेरै माथिबाट आउँछ खोलो।
उयो घर यहाँ एउटा माटो घर पनि थियो, त्यो घर लाने बेलसम्म हामी उ त्यो घरबाट हेरेको थियो। हाम्रो आँखा अगाडि, त्यही भएर हामीलाई सदमा लाग्यो त्यही हो कि आँखा अगाडि नै ग्राप ग्राप घर लोयो।
यो ढल्न घरभन्दा मुनि माटा घर थियो एउटा जस्तो घर, त्यो अब जगजिलै छैन
अनि कसरी सम्हाल्न सकिन्छ र होइन
हो हो
त्यो उयो यो घरभन्दा मुनिपट्टि उयो यस्तै चाहिँ लामो घर थियो एउटा जस्तो घर, त्यो जगजिलै छैन।
ए ल आफूलाई सम्हाल्नु होला आमा।
घरमा। हस्।
हामी यो सरकारको ध्यान आकर्षण गराउँछौँ।
हजुर
काभ्रे पनि ध्वस्त छ, यता काठमाडौँको टीका भैरव यस्तै छ होइन, नागढुङ्गातिर पहिरो त्यस्तै छ।
हजुर
हामी सरकारलाई यहाँ यस्तो छ भनेर खबरदारी गर्छौँ र सरकारले हेर्नुपर्छ
हजुर।
हेर्नुपर्छ।
है।
त्यही त
अब हामीलाई सबभन्दा ठुलो चाहिँ हाम्रो ज्यान बाँच्यो होइन। अन्त हेर्दा हामीलाई एकदम दुःख लाग्थ्यो, पीडा लाग्थ्यो, त अहिले आफ्नै पऱ्यो होइन।
अहिले आफैलाई पऱ्यो कि।
अब हामीले जिताएर के भोट दिएर जिताएको उहाँहरूले सरकारले के गर्नुहुन्छ उहाँहरू जान्नु होला होइन, राम्रोसँग हामीलाई हेरिदिनु होला। त्यो म यही भन्न चाहन्छु।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।
हस् हस्।
हस्।